सम्पूर्ण दर्शक महानुभावहरूमा नमस्कार गर्न चाहन्छु। आज मिति 2022 साल माघ 12 गतेका दिन यस श्री लालपानी माध्यमिक विद्यालयको 60औं वार्षिकोत्सव तथा अभिभावक भेलाको अवसरमा विविध कार्यक्रमहरू सञ्चालन हुन गइरहेको छ। यहाँ चाहिँ अतिथिहरू आउने क्रम जारी छ। हाम्रा विद्यालयका भाइ बहिनीहरू चाहिँ अतिथिलाई स्वागत गरिरहनु भएको छ भने यहाँ चाहिँ हाम्रो प्रमुख अतिथि यस शिव सतासी नगरपालिकाका मेयर आदरणीय मेघहाङ थोप्राज्यू प्रवेश गर्दै हुनुहुन्छ। उहाँलाई चाहिँ विद्यालयमा स्वागत छ।
नगरका नगर प्रमुख मेघहाङ थोप्रा रोशनज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली भाइ बहिनीहरू, 1 मिनट रोकिँदैन ताली, ताली बजाइरहने एकछिन।
We will honor to have with us our estimated chief guest, Honorable Deputy Mayor of the Sivasataksi Municipality, Mr.
जोरदार ताली नानीहरू। खोइ त यति हाम्रो विद्यालयको तालिम। हामीलाई हरेक क्षेत्रमा सहयोग गर्नुहुने आदरणीय नगर प्रमुखज्यूलाई अझै ताली, अझै जोरदारको ताली,
Megahang Thopra. So I would like to invite on the stage, please. Please, a big clap, please. Everybody, please.
वर्ष अगाडिको कुरा हो, आजभन्दा 60 वर्ष अगाडि कुरा हो। यसै भूमिमा, यसै माटोमा लालपानी माध्यमिक विद्यालय शिवजीको जटाबाट उत्पन्न ज्ञानगङ्गा जस्तै लालपानी माध्यमिक विद्यालय पनि यस धरतीमा, यस माटोमा ज्ञानगङ्गाको रूपमा स्थापित भएको थियो अध्यक्ष महोदय। त्यस पश्चात अनवरत रूपमा यस विद्यालयले यस क्षेत्रका हरेक घर परिवारको आँगनसम्म, घरसम्म अज्ञानताका धुलो मैलो मेटाउँदै आएको छ र सिर्जनाका फुलहरू फुलाउँदै आएको छ अध्यक्ष महोदय। यसै सन्दर्भमा लालपानी माध्यमिक विद्यालयले राष्ट्रको लागि आवश्यक पर्ने सम्पूर्ण दक्ष जनशक्तिहरू धेरै धेरै निर्माण गर्नमा योगदान गरेको कुरा पनि कम स्मरणीय छैन अध्यक्ष महोदय। त्यसैले गर्दाखेरि म भन्न चाहन्छु, हामी बनाउँछौँ हाम्रो विद्यालय राम्रो।
स्काउट सतर्क सावधान। स्काउट मार्च पासको लागि तयार होला। स्काउट अगाडि बढ।
जोरदार ताली नानीहरू। स्वर्गीय बुबा आमाको नाम भन्न गइराखेको छु म। स्वर्गीय डम्बर कुमारी विमली, स्वर्गीय तुलासा देवी सिलवाल, स्वर्गीय विशाल शिवाकोटी, स्वर्गीय डिलीराम मैनाली, स्वर्गीय धनपति पाठक लगायत सरी डिलीराम विमली। उहाँहरूको आत्माले चिर शान्ति पाओस् भन्ने कामना गरौँ। हामीले यो संसारमा रित्तै आयौँ, रित्तै जान्छौँ र अत्यन्तै गर्वका साथ लालपानी मावि भैरसी ठाडो पार्न पाएका छौँ र मैले भर्खरै देखिराखेको छु यहाँ अगाडि आफ्ना ड्रेसमा सजिएर सङ्गीनी नृत्य लिएर कन्काई कीर्तन मण्डली आइरहेको छ।
कन्काई कीर्तन मण्डलीको टोलीको पनि आगमन हुँदैछ।
उहाँहरूलाई स्वागत गरिदिन सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई जोरदार तालीले स्वागत गरिदिन म हार्दिक अनुरोध गर्दछु र उहाँहरूलाई अगाडि आएर यो बिचबाट आएर अनि बिचबाट गएर।
विशिष्ट अतिथिज्यूहरू, उपस्थित सम्पूर्ण अभिभावकज्यूहरू, आदरणीय व्यक्तित्वहरू र सम्पूर्ण भाइ बहिनीहरू, म यस ब्यानर वाचन गरेर यस कार्यक्रमको उद्घाटन गर्ने अनुमति चाहन्छु। विद्याधनम सर्वधनम प्रधानम श्री लालपानी माध्यमिक विद्यालय शिवसतासी नपा 7 लालपानी झापा, स्थापना 2023 साल र 60औं वार्षिक उत्सव तथा अभिभावक दिवस 2082 उद्घाटन भएको घोषणा गर्दछु। धन्यवाद।
शिक्षक स्वस्तिमा सिरिनी प्रमुख शिक्षक सङ्गिनीबाट नि गर्दछौँ स्वागत, गर्दछौँ स्वागत। ज्ञानको ज्योति नि छर्ने ती गुरु, ज्ञानको ज्योति नि छर्ने ती गुरु, संरक्षण गर्ने ती अभिभावक, सबैलाई नमस्कार, सबैलाई नमस्कार छ है हाम्रो, सबैलाई नमस्कार। 2023 सालमा स्थापना भयो, 2023 सालमा स्थापना भयो, प्रवि केन्द्र 3 नाम नै रह्यो, यो पनि बुझौँ न, यो पनि बुझौँ न है साथी, यो पनि बुझौँ न। खराको छानुनी बाँसको टाटी, खराको छानुनी बाँसको टाटी, त्यो बेला त्यस्तै थियो है साथी, यो पनि जानौँ न, यो पनि जानौँ न है साथी, यो पनि जानौँ न। 2082 साल माघ 12 गते, 2082 साल माघ 12 गते, 60औं वार्षिक उत्सवै भयो लालपानी माविमा, लालपानी माविमा हेर, लालपानी माविमा। क्या राम्रो साइत हेर, क्या राम्रो साइत, त्यहाँबाट हिँडे नि हरिमल्ल राजा, त्यहाँबाट हिँडे नि हरिमल्ल राजा, बाटैमा भेटे जोर कन्या केटी, क्या राम्रो साइत, क्या राम्रो साइत हेर, क्या राम्रो साइत।
नमस्ते
त्यहाँबाट हिँडे नि हरिमल्ल राजा, त्यहाँबाट हिँडे नि हरिमल्ल राजा, बाटैमा भेटे जोरबार पिपल, क्या राम्रो साइत।
चाहिँ टिकटक बनाउँदै हुनुहुन्छ यहाँ। यहाँ म्याडमहरूको टिकटक बन्दैछ है म्याडम। लु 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 छिटो।
अनि के गीत चाहिँ जागा लम्क चम्काए।
विद्यार्थी भाइ बहिनीहरू र यस कार्यक्रममा पाल्नुभएका सम्पूर्ण महानुभावहरूमा हार्दिक नमन गर्न चाहन्छु। र म बालकृष्ण सिलवाल, म यस विद्यालयको विद्यार्थी र अघि पनि हाम्रो बालकृष्ण सरले भनिसक्नु भएको छ, म त्यस दोस्रो ब्याचको विद्यार्थी। हामी दोस्रो ब्याचका केही विद्यार्थी यहाँ छौँ र पहिलो ब्याच बालकृष्ण सरहरू हुनुभयो, दोस्रो हामी र तेस्रो ब्याच दिल्ली मैनाली, जो यहाँको प्रधानाध्यापक भएर कार्य सम्पादन पनि गर्नुभयो लामो समय। र यसै गर्दै अहिले हामी लामो समय पार गर्दै, लामो अन्तराल पार।
आफ्नो विद्यालय, पुरानो विद्यालय, आफ्ना सारा परिवारले पढेको विद्यालयमा एउटा 15 लाख रुपियाँको अक्षय कोष राखेर यहाँका गरिब विद्यार्थीहरूले पढ्न पाउन्, लेख्न पाउन्। हिजो आफू पढ्दाखेरि पनि अब हामी तल्लो क्षेत्रमा हुँदा धेरै समस्याहरू थिए। हामीले जतिसुकै कमाए पनि अन्त्यमा छोडेर जाने भनेको यिनै अक्षय कोषहरू, निर्माण गरेका भवनहरू, दिएका चन्दाहरू छौँ, जसमा छात्रातर्फ चन्द्रकला गजमेर र
बीबीएस अध्यक्ष सोमबहादुर सेन्दाङ, पूर्व अध्यक्ष बेनुप्रसाद बिमालीलाई अगाडि आएर उहाँहरूलाई सम्मान जनाइदिनु हुनको लागि आग्रह गर्दछु र सम्मान पत्रको बेहोरा रहेको छ, सबैको एउटै छ, कदर पत्र छ। लालपानी माध्यमिक विद्यालय शिव 87 7 झापा, श्री जानुका चुडाल, कन्काई नगरपालिका 5, कदर पत्र।
स्लो रेसमा तृतीय स्थान प्राप्त गर्नुहुने भाइ हुनुहुन्छ नेत्र प्रसाई, कन्काई नगरपालिका 5। भाइ जहाँ भए पनि यहाँ अगाडि आइदिनु होला। त्यसै गरी मोटरसाइकल स्लो रेस खेलमा दोस्रो स्थान प्राप्त गर्नुहुने यसै विद्यालयका स्काउटर टिचर र गायक सङ्गीतकार प्रभावशाली एकदम प्रतिभाशाली शिक्षक हुनुहुन्छ नगेन्द्र सुवेदी सर। त्यसै गरी प्रथम स्थान हासिल गर्न सक्नुभएको छ मौसम विश्वकर्मा शिवशताक्षी 7 भाइलाई।
वाचन गर्न चाहन्छु। श्री कृष्ण प्रसाद सिलवालज्यू, कन्काई 4 सुरुङ्गा झापा। शिक्षा नै सामाजिक रूपान्तरणको मूल आधार हो भन्ने दृढ विश्वासका साथ समाज र शिक्षाको सेवामा समर्पित रहनुभएका आदरणीय व्यक्तित्व, तपाईँले यस विद्यालयको शैक्षिक भौतिक उन्नयनमा पुर्याउनु भएको योगदानको उच्च मूल्याङ्कन गर्दै विद्यालयको 60औं वार्षिक उत्सव तथा अभिभावक दिवसको अवसरमा यो कदर पत्रद्वारा सम्मान व्यक्त गर्दछौँ। विक्रम सम्वत 1993 साल तेह्रथुम जिल्ला इसिबुमा जन्मनु भई बसोबासको क्रममा झापा जिल्लाको बेनुबाजा सडा।
तपाईँ श्री प्रकाश चन्द्र पौडेलज्यूले विद्यालयको शैक्षिक उन्नयनमा सक्रिय शिक्षकको रूपमा निर्वाह गर्नुभएकोले उक्त भूमिकाको उच्च मूल्याङ्कन गर्दै।
सोम सेन्दाङज्यू, ड्यासमा आसीन विशिष्ट अतिथिको रूपमा उपस्थित हुनुभएका यस विद्यालयका संस्थापक सदस्य यामनाथ भएर चाहिँ अध्ययन गर्ने अभिभावकहरूले चाहिँ सदैव विद्यालयमा आफ्ना छोराछोरीहरू सँगसँगै घरमा होमवर्क गर्यो कि गरेन भनेर निगरानी गर्ने हो र स्कुलमा आएर चाहिँ आफ्ना छोराछोरीहरूको पढाइको अवस्था बुझ्ने हो र विद्यालय व्यवस्थापन समितिले हरेक क्षेत्रमा चाहिँ समन्वय गर्ने भूमिका खेल्यो भने पक्कै पनि विद्यालयको प्रगति उन्नति भएर जान्छ भन्ने हामीले विश्वास लिएका छौँ।
बाँकी हुने महानुभाव यहाँ स्टेजमा सम्पर्क गरिदिनु हुन अनुरोध गर्दछौँ।
हाम्रो कार्यक्रम समापन हुन लागिरहेको छ आज।
प्राविधिक भाइहरू एक मिनट, 1-2 मिनट अलिकति रोक्ने ल, पहिला औपचारिक कार्यक्रम समापन गरौँ।
सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू कुर्सी खप्टिएर राख्नका लागि अनुरोध गर्दछौँ।
अतिथिज्यू र उपस्थित विद्यालय व्यवस्थापन समितिका पदाधिकारीज्यूहरू, पिटिए सदस्यका पदाधिकारी अध्यक्ष तथा पदाधिकारीज्यूहरू, त्यसै गरेर यस विद्यालयका चाहिँ प्राचार्यज्यू, त्यसै गरेर यस विद्यालयका पूर्व शिक्षकज्यूहरू, पूर्व व्यवस्थापन समितिका सदस्यज्यूहरू, पिटिए सदस्यज्यूहरू, पूर्व विद्यार्थी साथीहरू र हाम्रो यो 60औं वार्षिक उत्सव तथा अभिभावक दिवस हामी अब यो अन्तिममा बोल्नुपर्ने हुनाले विशेष त केही बोल्नुपर्ने थियो, तैपनि हामी यो विशेष अवसरमा भेला हुँदाखेरि विद्यालयको इतिहास, विद्यालयको योगदान, भविष्यप्रतिको प्रतिबद्धता।